सरकारी उच्च अधिकारीहरूका अनुसार आउँदो आर्थिक वर्षको बजेट मुख्यतः निर्माणाधीन आयोजनालाई सक्ने र कृषि तथा रोजगारीमा केन्द्रित हुनेछ। स्रोतको सीमितताका बीच सरकारले 19 खर्ब रुपियाँभन्दा बढीको बजेट ल्याउने भएको हो। यसपटक सरकारले नयाँ योजना थप्ने भन्दा पनि निर्माणाधीन आयोजनालाई प्राथमिकतामा राखेर बजेट ल्याउन लागेको हो। राष्ट्रिय योजना आयोगले योजना बैंकमा प्रविष्ट गरेका झन्डै 1300 आयोजनामा बजेट केन्द्रित गरिँदैछ।
अधिकांश चाहिँ परियोजनाहरू के भयो भन्दा हैन कार्यान्वयनमा कति गए गएनन्, अनि त्यसलाई चाहिँ हामी प्राथमिकरण पूर्ण प्राथमिकरण गरेर तिनीहरूले सम्पन्न गर्नेतिर लगेका छौँ। दोस्रो भनेको रिजल्ट ल्याउनु पर्यो, रिजल्टमा फोकस गरेका छौँ, न कि चाहिँ प्रक्रियामा।
निर्माणाधीन राष्ट्रिय गौरवका आयोजना तथा प्राथमिकता प्राप्त आयोजनामा पर्याप्त बजेट छुट्याइने भएको छ। 2 वर्षभित्र सकिने परियोजनालाई पनि प्राथमिकतामा राख्ने रणनीति छ। सरकारले यसपटक उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगका सुझाव कार्यान्वयन गर्ने बताएको छ। स्वदेशमा औद्योगिक उत्पादन लागत घटाउन कच्चा पदार्थको सहज उपलब्धता गराउने नीति बजेटले लिँदैछ। नव उद्यम र स्वरोजगारलाई जोड दिने गरी कार्यक्रम बजेटमा समेटिँदैछ। स्टार्टअप तथा सूचना प्रविधि क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट आउने सरकारी उच्च अधिकारीहरूले बताएका छन्। अर्थतन्त्रमा 81% योगदान गर्ने निजी क्षेत्रलाई प्रोत्साहन गरिने भएको छ।
निजी क्षेत्रलाई चाहिँ अस्ति पनि हामी चाहिँ पटक पटक कुरा गरिरहेका छौँ। निजी क्षेत्रलाई चाहिँ लगानी गर्न र यो रोजगारी सिर्जना गर्नलाई उत्प्रेरित गरिन्छ। त्यो उत्प्रेरित गर्ने काम चाहिँ के हुनसक्छ भन्दा विभिन्न ट्याक्सको माध्यमबाट हुन्छ, इन्सेन्टिभको माध्यमबाट हुन्छ, विभिन्न खालको अथवा चाहिँ ट्रान्ज्याक्सन कस्ट घटाउने माध्यमबाट हुन्छ। यी प्रक्रियाहरूलाई चाहिँ हामी काम गरिरहेछौँ।
बजेटमा आन्तरिक रोजगार दशक र कृषि लगानी दशकलाई विशेष प्राथमिकता दिइने भएको छ। कृषिबाटै औद्योगिकरणको यात्रा सुरु गर्ने लक्ष्य बजेटको हुनेछ। यस्तै कृषिजन्य वस्तुको उत्पादन लागत घटाउन विशेष कार्यक्रम ल्याइँदैछ। मध्यपहाडी लोकमार्ग आसपासलाई ग्रीन इकोनोमी बेल्ट अन्तर्गत तरकारी र तथा फलफुल उत्पादन गर्ने कार्यक्रम ल्याइँदैछ। कृषिजन्य वस्तुको निर्यात प्रवर्धन गर्ने नीति लिइँदैछ। बाँझो रहेको करिब 10 लाख हेक्टर जमिनमा उत्पादन बढाउनका लागि सामूहिक र करार खेतीको प्रबन्ध मिलाउने गरी बजेट आउँदैछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई पनि परिष्कृत गरिने भएको छ। यस्तै औद्योगिक उत्पादन बढाउन निर्माणाधीन औद्योगिक ग्राम समयमा सक्ने गरी यथेष्ट बजेट छुट्याइँदैछ। रुग्ण सरकारी उद्योगलाई सार्वजनिक निजी साझेदारीमा सञ्चालन गर्ने घोषणा गरिँदैछ। यस्तै नदीजन्य निर्माण सामग्रीको उत्पादन तथा बिक्रीको प्रबन्ध गरिने भएको छ। असमानता र गरिबी घटाउन सामाजिक सुरक्षाका कार्यक्रम परिष्कृत गर्ने तयारी पनि सरकारको छ। यस्तै मध्यमवर्गीय परिवारका लागि आयकरको सीमा बढाएर विश्वास जित्ने प्रयास बजेटले गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुमन पन्थ, काठमाडौँ।